धादिङ जिल्लाको धार्के स्थित बसोबास गर्नुहुने 33 वर्षीय युवक जुन चाहिँ शारीरिक अशक्त भएको कारणले गर्दाखेरि उहाँको हाइट बढ्न सकेन। उहाँ चाहिँ अहिले 33 वर्षको उमेरमा हुनुहुन्छ। खास गरी 4 वर्षको उमेरदेखि उहाँको हाइट नबढेर त्यतिकै चाहिँ यथास्थितिमा रहेको उहाँले बताउनुहुन्छ। नमस्ते, आज हामी फरक प्रतिभा भनौँ अथवा फरक जीवनशैली बिताइरहेका एक युवक उहाँसँग केही अन्तरङ्ग कुराकानी गर्ने क्रममा छौँ। उहाँको परिचय, उहाँको चाहिँ के कसरी बसिरहनु भएको छ, कहाँ कसरी बसिरहनु भएको छ भन्ने कुरा उहाँकै मुखबाट हामी सुन्नेछौँ। स्वागत छ यहाँलाई, नमस्ते।
नमस्ते,
सन्चै हुनुहुन्छ?
सन्चै छु।
के नाम हो तपाईँको?
प्रहलाद गजुरेल।
के भन्नुभयो?
प्रहलाद गजुरेल।
कहाँ हो घर तपाईँको?
धार्के।
धादिङ धार्के हो?
हो।
अहिले चाहिँ यता काठमाडौँमा भेटिनु भयो, कहाँ के को लागि के गर्न आउनु भएको थियो कि अथवा के थियो?
दाइले घुमाउन ल्याउनु भएको थियो।
ए, दाइले घुम्न ल्याउनु भयो। अनि प्रहलादजी, तपाईँ कति वर्षको हुनुभयो?
33।
हजुर, 33 वर्षको हुनुभयो।
33। हजुर।
पक्कै पनि 33 वर्षको उमेरमा अलिक छोटो नबढेको जस्तो देखिन्छ। कति वर्षदेखि खास तपाईँ यो नबढ्नु भएको अथवा के हो थाहा तपाईँलाई जानकारी भएअनुसार?
4 वर्षको उमेरबाट बढ्न छोडेको।
4 वर्षसम्म चाहिँ तपाईँ बढिरहनु भएको थियो, त्यस पछाडि बढ्न छोड्नुभयो। अनि कति पढ्नु पनि भएको छ कि के छ?
7 पढे छोड्यो।
7 पढेपछि छोड्नुभयो। 7 कक्षा पढ्ने बेलासम्म राम्रोसँग हिन्डुल गर्न सक्नुहुन्थ्यो?
सक्दो।
त्यस पछाडि चाहिँ अनि किन स्कुल नजानु भएको त?
हिँड्न सकेन टाढा।
ए, टाढा हिँड्न नसकेर नजानु भएको। ए, घरमा चाहिँ को को हुनुहुन्छ?
बा आमा दाइ भाइ।
उहाँहरू नै हो। अनि तपाईँ चाहिँ बढ्नु भएन, दाजुहरू भाइहरू सबैजना ठुल्ठुलो हुनुहुन्छ कि अथवा के छ?
ठुल्ठुलो हुनुहुन्छ।
हुनुहुन्छ। पक्कै पनि 33 वर्षको उमेरमा यो हिसाबले चाहिँ जुन अलिकति शारीरिक अशक्त नै भनौँ अथवा के भनौँ यसलाई, यो अवस्थामा जीवनशैली चाहिँ जिइराख्नु भएको छ उहाँले। खास तपाईँलाई अब यसरी चाहिँ अहिले अलिकति अप्ठ्यारो भएको, गाह्रो भएको जस्तो फिल हुन्छ कि हुँदैन?
भुँडीले गर्दा हुन्छ।
भुँडी खास के ठुलो भएको के के हो खास?
भुँडी ठुलो भएर।
कस्तो छ भुँडीमा केही समस्या त्यस्तो भएको हो कि अथवा के हो?
त्यत्तिकै।
त्यत्तिकै भुँडी ठुलो भएर चाहिँ अलिक गाह्रो हुन्छ, बोल्न गर्न गाह्रो हुन्छ,
हुँदैन।
हाँसखेल गर्न बोल्न केही समस्या हुँदैन, हिँड्न चाहिँ समस्या हुन्छ हो।
हो। छिँडी ओर्लिन र उक्लिन।
छिडी ओर्लिन उक्लिन चाहिँ गाह्रो हुन्छ होइन त? पक्कै पनि। अनि तपाईँ सँगसँगैका साथीहरू त ठुल्ठुला भइसक्यो होला, उहाँहरूको बिहा पनि भइसक्यो होला। तपाईँको बिहा भएको छ कि छैन?
छैन।
बिहा गर्नु भएको छैन। अनि साथीहरूलाई हेरेर कहिलेकाहीँ बिहा गरौँ जस्तो लाग्दैन?
लाग्दैन।
पक्कै पनि लाग्दैन? पक्कै पनि एकदमै चाहिँ एउटा एक किसिमको पीडामै बाँचिरहनु भएको छ मलाई जहाँसम्म लाग्छ। किनभने शारीरिक रूपमा सबैजना सशक्त भएर अगाडि बढिरहे, म चाहिँ अलिकति अशक्त अवस्थामा छु भन्ने तपाईँको भनाइ पनि। अनि खास अब अहिले तपाईँलाई चाहिँ तपाईँको सपना हुन्छ नि, अब मान्छेको एउटा चाहिँ भोलि पर्सि गएर यस्तो बन्छु उस्तो बन्छु भन्नेमा तपाईँलाई के लाग्छ? के बनाउँ जस्तो मनमा त्यस्तो केही फिल हुन्छ कि अथवा म चाहिँ केही गर्न नसक्ने भएँ अथवा त्यस्तो के लाग्छ तपाईँलाई?
त्यस्तै हो।
भोलि पर्सि गएर केही ठुलो मान्छे बनाउला जस्तो केही लाग्छ? के छ सपना चाहिँ तपाईँको?
केही छैन।
अब केही छैन। पक्कै पनि प्रहलादजी, तपाईँलाई उकालो ओह्रालो गर्न एकदमै गाह्रो हुन्छ हो?
हो।
के हुन्छ खास? एकदम त्यो पेटले गर्दा नसकेको हो कि अथवा ज्यानले नदिएको हो कि के हो खास?
ज्यानले नदिएको उकालो हिँड्दा सासो हुन्छ।
उकालो हिँड्दाखेरि श्वासमा हुन्छ होइन त?
ओह्रालो आउँदा खुट्टा गल्छ।
ए अनि तपाईँको यो उपचार गर्नलाई हस्पिटलतिर जानुभयो कि भएन?
गयो।
जानुभयो।
अनि डाक्टरले के भन्यो, केही थाहा पाउनु भएको छ अथवा केही तपाईँलाई के भन्नुभएको छ कि के छ?
उपचार गरिसकेपछि अनि त्यहाँबाट आमा कस्तो छ, बाउ कस्तो छ, मामा कस्तो छ भनेर सोधे। 50,000 खाइसकेपछि।
50,000 पैसा उपचार गरेर खाइसकेपछि चाहिँ के सोध्यो भने बाबा आमा कस्तो छ भनेर सोध्यो?
मामा, हजुरबा,
तपाईँलाई नै सोधेको क्वेसन हो त्यो?
बाहरूलाई सोधेको।
ए, अहिले पछिल्लो समय चाहिँ जानुभएको छ कि छैन त तपाईँ अस्पताल जचाउनलाई? जानुभएको छैन। अनि सरकारले तपाईँलाई अशक्त भत्ताहरू केही त्यस्तो दिएको छ कि छैन?
छैन।
केही दिएको छैन। पक्कै पनि एउटा शारीरिक रूपमा अशक्त भइसकेपछि अलिकति जीवन जिउन, हिँड्न, ओह्रालो उकालो गर्न गाह्रो भएको बताउनुहुन्छ हाम्रो प्रहलाद गजुरेल सर। कति कति अर्को हाइट कति छ लगभग तपाईँको?
चारवटा।
हजुर, 4 फिट छ?
चार।
4 फिट छ, तर पेट चाहिँ एकदमै ठुलो देख्छौँ हामी हो। पक्कै पनि 7 कक्षासम्म पढ्नुभयो, त्यस पछाडि तपाईँलाई चाहिँ हिँड्न गाह्रो भएपछि चाहिँ पढ्न छोड्नुभयो नि त। अब के गर्न पाए हुन्थ्यो भन्ने छैन कि त्यस्तो?
केही छैन।
केही गर्न त्यो छैन है, मनै छैन। साथीभाइहरूको बिहा गरेको देख्दा, साथीभाइहरू चाहिँ अलिकति हाइट भएर हाइफाइ गरेर हिँडिरहेको देख्दाखेरि तपाईँलाई अलिकति अप्ठ्यारो जस्तो वा मैले त्यो गर्न सकिनँ भने जस्तो त्यस्तो फिल हुँदैन?
हुँदैन।
हजुर?
हुँदैन।
पक्कै पनि तपाईँको। अनि यो अलिकति बोलीमा पनि हामीले अलिकति फरकपन देखिराखेका छौँ, यो चाहिँ कहिलेदेखि भएको खास? त्यस्तो केही याद गर्नुहुन्छ तपाईँले? त्यो बोली अलिकति अप्ठ्यारो गरेर बोलेको हो कि जस्तो हामीलाई पनि फिल हुन्छ। कहिलेदेखि यो बोलीमा चाहिँ अलिकति चाहिँ भिन्नता आएको खास के थाहा छ? छैन।
थाहा छैन।
धादिङ जिल्लाको धार्के स्थित बसोबास गर्नुहुने 33 वर्षीय युवक जुन चाहिँ शारीरिक अशक्त भएको कारणले गर्दाखेरि उहाँको हाइट बढ्न सकेन। उहाँ चाहिँ अहिले 33 वर्षको उमेरमा हुनुहुन्छ। खास गरी 4 वर्षको उमेरदेखि उहाँको हाइट नबढेर त्यतिकै चाहिँ यथास्थितिमा रहेको उहाँले बताउनुहुन्छ। खास गरी अब यो चाहिँ शारीरिक अशक्त भएकै कारणले गर्दाखेरि उहाँले अलिकति हिँडडुल गर्न समस्या भएको कारण पनि बताउनु भएको छ। सँगसँगै अब राष्ट्रिय स्तरबाट हुने सहयोग जुन भत्ताहरूको कुराहरू छन्, शारीरिक अशक्त भएको व्यक्तिलाई यो अवस्थामा रहिरहँदाखेरि भत्ता अहिलेसम्म व्यवस्थापन गरिएको छैन। यसमा सरकार पनि अलिकति लाचार देखिएको छु मैले चाहिँ। विशेष गरी प्रहलाद जस्तो धेरै हुनुहुन्छ देशमा, उहाँहरू सबैजनाले शारीरिक पीडा जो जसले भोगिरहनु भएको छ उहाँलाई जीवन स्तर अलिकति बढाउनको लागि जीवन जिउन सजिलो आधार बनाइदिने माध्यम चाहिँ सरकारबाट भइदिएदेखि अलिकति जीवन जिउनको लागि झनै चाहिँ अलिकति उत्साह मिल्थ्यो जस्तो लाग्छ हामीलाई। त्यसो हुनाले प्रहलादलाई अलिकति सोध्न चाहन्छु म, सरकारलाई के भन्नुहुन्छ तपाईँ आफ्नो तर्फबाट चाहिँ तपाईँलाई अलिकति असहज भइरहँदा सरकार जुन अहिले चाहिँ सत्तामा हुनुहुन्छ उहाँलाई के भन्नुहुन्छ?
केही न केही।
किन केही गुनासोहरू छैन तपाईँलाई? सरकारले यो गरिदिए हुन्थ्यो मलाई, अथवा मलाई चाहिँ अलिकति सुविधा केही भइदिएको भए हुन्थ्यो जस्तो केही छ कि छैन? छैन? नभएकै हो त? अनि तपाईँले हाम्रो अहिले नेपालमा भइरहेको प्रधानमन्त्री चिन्नुहुन्छ?
चिन्छु।
के नाम हो त भन्नुहुन्छ त?
केपी शर्मा।
हजुर,
केपी शर्मा ओली।
केपी शर्मा ओली। पक्कै पनि थाहा रहेछ यहाँलाई। अनि सरकारबाट के माग गर्नुहुन्छ, के गरिदिए हुन्थ्यो सरकारले जस्तो लाग्छ तपाईँलाई? सरकारबाट केही आश छ त्यस्तो?
छैन आश।
किन आश नभएको खास गरी?
केही गर्दैन, केही आश।
सरकारले केही गर्दैन त्यही भएर आश भएन। पक्कै पनि एकदमै सही कुरा गर्नुभएको छ, सरकारले केही गर्ने भए पो आश गर्नु भने जस्तो। मभन्दा एकदम दाई हुनुहुन्छ, किनभने तपाईँ 33 वर्षको हुनुहुन्छ, अलिकति हाइट नबढेर मात्रै हो, तर फेसमा तपाईँको अलिकति छिप्पिएको अनुहार चाहिँ पक्कै पनि हामीले देख्न पाउँछौँ। यता मैले दाई उभिरहेको पनि देखिरहेको छु, दाई आइपुग्नु भएको छ, प्लिज। दाई नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते। एकदम ठिक छ।
घुमफिरको लागि हो आज?
हो।
दाजुभाइ हिँडिरहनु भएको छ।
अनि मैले उहाँसँग अलिकति फरक खालको हुनुहुँदो रहेछ, खास गरी हाइट अलिकति नबढेर अलिकति ज्यान त्यत्तिकै चाहिँ अलिकति छिप्पिएको जस्तो अनुहार देख्छु म होइन। शारीरिक रूपमा अलिकति अशक्त नै हो होइन त उहाँ?
अशक्त नै भन्नु पऱ्यो, अब के गर्नु, बढ्नु भएको छैन।
पक्कै पनि तपाईँले उहाँलाई दाइ भन्नाले कस्तो हाम्रो चाहिँ
मेरो उहाँ चाहिँ फुपूको छोरा।
हजुरको फुपूको छोरा हुनुहुन्छ।
हजुर
म धेरै अगाडिदेखिबाट पनि तपाईँहरू चाहिँ हिमसिम जे छ होइन।
हजुर।
उहाँको दाजुभाइहरू सर बढ्दै जानुभयो, उहाँ बढ्नु भएन। खास केही पहिला त्यस्तो केही भएको थियो कि याद छ यहाँलाई?
त्यस्तो केही भए जस्तो त लाग्दैन, तैपनि अब खोइ बढ्नु चाहिँ भएन। उहाँले भनेअनुसार त 4 वर्षदेखि नबढे भन्नुहुन्छ, फेरि 4 वर्षको कुरो उहाँलाई त थाहा हुनु नपर्ने हो।
पक्कै पनि आमाहरूले भन्नुभयो भन्नुहुन्छ उहाँले भन्नु चाहिँ।
त्यही हो,
अरू केही अरू बिरामी केही भएर नबढ्नु भएको कि अथवा के हो जस्तो लाग्छ?
केही पनि भएको छैन अहिलेसम्म। भएको छ र? छैन नि, भए भए त हुन्थ्यो नि।
अनि प्रहलादलाई पछिल्लो समय बिहा गर्ने मन पनि छ कि छैन खास? के लाग्छ तपाईँलाई, बिहा गरेर घरजम गरिदिनु पाए हुन्थ्यो जस्तो लाग्छ कि लाग्दैन कि के छ?
अब बिहे नगर्ने कुरा छ क्यारे, अब के गर्ने, कसरी यसै गरी बस्ने नि। अब कहिले यहाँ आउने, कहिले उता धादिङ बस्ने होइन, काठमाडौँ घुम्न आए बेला म बेठा आउने, यस्तै हो के अन्त।
प्रहलाद पक्कै पनि अब चाहिँ तपाईँ जस्तै अलिकति राम्रो, तपाईँ जस्तै अलिकति अशक्त भएको कुनैले चाहिँ ल मसँग हामीहरू चाहिँ मिल्दो रहेछ, जोडा पनि मिल्छ, बिहा गरौँ भन्नुभयो भने के भन्नुहुन्छ त?
गर्दिनँ।
हजुर गर्दिनँ?
गर्दिनँ।
गर्दैन गर्ने?
गर भने के मैले भने मान्दैनौ? कस्तो खालको मान्छे यार, गर नि त गर, के भयो त, केटी खोजिदिने हो भन न।
केटी खोज्यो भने गर्नुहुन्छ तपाईँले? गर्नुहुन्न। पक्कै पनि एकदमै यो चाहिँ 33 वर्षको उमेरमा यो अवस्थामा चाहिँ जीवन जिइरहनु भएको छ। पक्कै पनि एकदमै गाह्रो छ जस्तो लाग्छ मलाई, पेट पनि एकदम ठुलो देखिरहेको छु। अनि धादिङ चाहिँ कहिले जानुहुन्छ त?
अब 1-2 हप्तामा।
1-2 हप्तामा जानुहुन्छ?
हजुर।
1-2 हप्तामा जानुहुन्छ। अनि के घरमा बसिरहनुहुन्छ कि अथवा केही काम पनि गर्नुहुन्छ कि के गर्नुहुन्छ खास?
घरमा पनि खाने हिँड्ने।
घरमा पनि खाने हिँड्ने मात्रै हो? एकदमै रोचक छ तपाईँसँगको कुराकानी गर्नु भए एकदम खुसी लागेको छ। जे होस् पार्कमा आउँदाखेरि अरू बेला पनि भेट्नु होला है त?
हस्।
भेट्नुहुन्छ? भेट गर्न आयो भने भेट्नुहुन्छ कि भेट्नुहुन्न मलाई?
गर्छु।
जाडो भएको हो?
हो।
अब गएर खाजा खाएपछि अनि चिया खाएपछि तातो न्यानो हुन्छ हो?
होला।
होला। भोक लागेको छैन?
अलिअलि।
अलिअलि लागेको छ, अहिले गएर खाजा खानुपर्छ है। अनि यहाँको दाजुभाइहरू चाहिँ के गर्नुहुन्छ खास?
एउटा किसान गर्छ,
अनि
एउटा विदेश गएको छ।
विदेश?
हजुर।
कुन देश?
खै थाहा छैन मलाई।
थाहा छैन। अनि तपाईँ लेखपढ गर्न पनि सक्नुहुन्छ कि सक्नुहुन्न खास? सात कक्षा?
अलिअलि अलिअलि।
पढ्न पढ्नुहुन्छ, लेख्न पनि लेख्नुहुन्छ? पढ्न मन चाहिँ लागेन कि पछिल्लो समय नसकेर मात्रै हो कि मनै नलागेर हो?
टाढा हिँड्न सकेन अनि पढ्न मन लागेन।
पक्कै पनि एकदम गाह्रो हुन्छ, सुवा सुवा हुन्छ भन्नुभयो है। अरू केही त्यस्तो हुन्छ? अरू त्यस्तो गाह्रो, अरू टाउको दुख्ने त्यस्तोहरू केही हुन्छ?
टाउको साउको केही दुखेन।
त्यो हिँड्न चाहिँ गाह्रो हुन्छ हो? घरमा चाहिँ बुवा मम्मीहरूले के भन्नुहुन्छ?
केही न केही भन्नु।
केही भन्नुहुन्न? तपाईँलाई हेरिरहने दर्शकलाई के भन्न चाहनुहुन्छ?
धन्यवाद।
हेर्नु होला भन्नुहुन्छ?
हजुर।
अनि हेरेर मन पराउनु होला भन्नुहुन्छ?
हजुर।
ल नमस्ते है त, एकदमै बस्नु होला, पछि पछि फेरि भेट्नुपर्छ है।